यो चाहिँ मेरो साइकल। अब हामी ल पानीहरू त सबै सुकिसकेछ। 1, 2, यस्तो चक्का उठाउन मन लाग्छ कि अब आउँदैन, कहाँ आएँ कहाँ आएँ हराएँ यार। हेलो साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म एकदमै एक्साइटेड छु। किन थाहा छ तपाईँहरूलाई?
अरे कहना क्या चाहते हो?
किनभने जुन रातो साइकल मसँग छ अनि त्यो चाहिँ मैले टेस्ट ड्राइभ गरेको थिइनँ। त्यसमा पार्ट्सहरू मैले डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरू चेन्ज गरेको थिएँ, तर त्यसलाई चलाउन पाएको थिइनँ। अनि आज चाहिँ म त्यसलाई चलाउने छु।
अच्छा।
अनि आशा छ तपाईँहरूले पहिले मेरो भिडियोहरूलाई जसरी मन पराउनुहुन्थ्यो अनि यस भिडियोलाई पनि त्यसै गरेर मन पराएर माया गर्नुहुन्छ भनेदेखि चाहिँ अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला है। अनि अब चाहिँ हामी ढिलो नगरिकन ब्लगलाई सुरु गर्छौँ है त। साथीहरू, यो रातो साइकलको बारेमा चाहिँ मैले अघि नै कुरा गर्दै थिएँ र यसलाई चलाउनको लागि चाहिँ म एकदम एक्साइटेड है, किनभने यसमा डबल सक छ अनि यसको फ्रन्ट अनि ब्याक टायर दुइटै मैले चेन्ज गरेको छु, यसको ब्रेक पनि मैले चेन्ज गरेँ, यसको सिट पनि मैले चेन्ज गरेँ। अनि यो सबै कुरा चाहिँ मैले उयो ब्ल्याक साइकलबाट चाहिँ ट्रान्सफर गरेको है यसमा, किनभने त्यो ब्ल्याक साइकल चाहिँ मलाई चलाउन अल्छी लाग्यो अनि यसमा चाहिँ डबल सक भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ चलाउँदाखेरि चाहिँ अलि रमाइलो हुन्छ भनेर चाहिँ मैले त्यसको सबै कुराहरू चाहिँ यसमा ट्रान्सफर गरेको छु।
अच्छा, रिमिक्स आइटम है ये।
साथीहरू, अब चाहिँ साइकल लिएर हामी जानेछौँ है त। साथीहरू, यो चाहिँ मेरो साइकल। अब हामी लाग्नेछौँ यो साइकललाई लिएर वरिपरि हामी घुम्नेछौँ अनि यो एरियाहरूलाई हामी कभर गर्नेछौँ है त। हामी कताबाट जानेछौँ त? एडिसन पार्क यताबाट जानेछौँ। अनि यहाँ चाहिँ अहिले स्प्रिङ सिजन लागिरहेको छ क्यानबेरामा चाहिँ। अनि हेर्दै जाँदाखेरि चाहिँ कुनै ठाउँमा चाहिँ हरियो हरियो छ ठाउँहरू होइन, कुनै ठाउँमा चाहिँ यो रुखहरू बन्जर जस्तो टाइपको छ होइन। अस्ट्रेलियामा चाहिँ एउटा कुरा चाहिँ एकदम राम्रो लागेको है, म आउने बित्तिकै राम्रो लागेको भनेको चाहिँ यहाँको बाटोहरू चाहिँ एकदम राम्रो क्या, एकदम व्यवस्थित होइन। अनि जहाँ पनि साइकलको लागि चाहिँ बाटो दिने होइन, अनि साइकलको लागि इभन हाइवेमा पनि बाटो दिने चाहिँ त्यो चाहिँ एकदम राम्रो कुरा क्या। अनि चाहे त्यो 60को बाटो होस्, चाहे त्यो 110को बाटो होस्, म्याक्सिमम् चाहिँ मैले 110 बाटोसम्म देखेको छु। अनि 110को बाटो भए पनि त्यहाँ चाहिँ साइकल पाथवे राखिदिएको हुन्छ क्या, साइकलको बाटो राखिदिएको हुन्छ। अनि मलाई चाहिँ त्यो चाहिँ एकदम राम्रो इम्प्रेसिभ कुराहरू चाहिँ लागेको चाहिँ यहाँको चाहिँ त्यही हो कि साइकल पाथवे है। अनि नेपालमा त हुँदैन नि त, सानो बाटो हुने बित्तिकै कहाँ साइकल पाथवे राखिदिन्छ, केही छैन होइन। तर यहाँ चाहिँ यस्तो पाथवेहरू राखिदिने क्या ल होइन। अब यस्तो यो चाहिँ अपार्टमेन्ट बिल्डिङहरू हो, अनि यस्तो ठाउँमा पनि यस्तो पाथवेहरू राखिदिने, अनि यो चाहिँ अचम्मको कुरा क्या होइन। नेपालीहरूको बुद्धि चाहिँ कहिले आउँछ कुनि यस्तो कुराहरूको लागि है। अब चाहिँ हामी अगाडि बढ्दैछौँ। गाडी चलाउँदाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि अगाडि साइकल देख्यो भने चाहिँ हामीले त्यो साइकललाई पहिला प्रायोरिटी दिनुपर्ने हुन्छ। अनि है गाडी चलाउँदाखेरि पनि हामीले यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ क्या। यहाँ चाहिँ यहाँ सिधै जान मिल्दो रहेछ नि त, ल हामी यता सिधै जान्छौँ। साइकल चाहिँ एकदम लचकदार छ। साथीहरू, सुरुमा म क्यानबेरा आउँदाखेरि अनि यहाँको पब्लिक बसमा चढ्दै गर्दाखेरि चाहिँ अनि मैले पाएको अनुभवहरू चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु कि यहाँ चाहिँ नेपालमा जस्तो खलासीहरू भाडा उठाउनलाई बस्दैन रहेछ। अनि सिटमा भए जति व्यक्तिहरूलाई मात्रै अनि बसमा चढाउँदो रहेछ। यद्यपि यसमा 25-30वटा सिट भए पनि मान्छेहरू चाहिँ मैले देखेको चाहिँ अहिलेसम्म म्याक्सिमम् 10जना मात्रै एउटा बसमा चढेको। कति बेला त एउटा मान्छे एउटा प्यासेन्जर हुँदाखेरि पनि बस चाहिँ गुडाएको चाहिँ मैले देखेको है। अनि यो चाहिँ अचम्मको क्या, नेपालमा भइदियो भए चाहिँ एउटा मान्छे मात्रै भयो भने चाहिँ तपाईँ अर्कै बसमा जानुहोस् भन्थ्यो होइन, तर यहाँ चाहिँ एउटै मात्रै व्यक्ति भए पनि अनि यिनीहरूले चाहिँ त्यो व्यक्तिलाई चाहिँ ट्राभल गराउने रहेछ क्या। अनि यो चाहिँ एकदमै अचम्म लागेको कुरा चाहिँ है। अनि कति बेला चाहिँ पैसा नहुँदाखेरि पनि अनि फ्रीमै चढाउने, अनि खासमा यहाँ चाहिँ पैसा तिर्नु पर्दैन, एउटा टिसी कार्ड भन्ने हुन्छ, अनि त्यो टिसी कार्ड चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ। अनि बसमा चढ्दा त्यो टिसी कार्ड चाहिँ ट्याप गर्ने होइन, अनि ओर्लिँदाखेरि पनि ट्याप गर्ने, अनि त्यसले अटोमेटिकली पैसा काट्ने हुन्छ। अनि खासै यहाँ खलासीहरू कोही पनि उठाउने चाहिँ हुँदैन। अनि यो चाहिँ मेरो लागि एउटा अनौठो अनुभव भएको थियो है। अनि लगभग लगभग मैले 2-3 महिनासम्म चाहिँ अनि बसमा चढेको थिएँ। अनिखेर त्यसपछि त आफ्नै कार भयो, अनि त्यसपछि आफ्नै कारमा म हिँड्न थालेँ।
अब हामी यहाँ जान्छौँ। यहाँ अगाडि एउटा नेपाली पसल पनि छ होइन। अब हामी यहाँभित्र छिर्दैछौँ। यहाँभित्र छिर्यो भने चाहिँ क्या खतरा लाग्छ क्या मलाई फेरि। ल पानीहरू त सबै सुकिसकेछ, म त प्रायः नआएको। अनि हाम्रो घर चाहिँ यतातिर पर्छ, यतातिर हाम्रो घर चाहिँ यतातिर पर्छ। अनिखेर यहाँ योभन्दा पछाडि चाहिँ ग्रेभयार्ड छ, अनि ग्रेभयार्ड पछाडि चाहिँ हाम्रो अनिखेर सब हब छ। अब हामी एक राउन्ड यता लाउँछौँ है त। यो यहाँको विशेषता भनेकै यो घाँसहरूमा बस्ने होइन, अनिखेर यसो यही यो पोखरी वरिपरि आएर पोखरीमा बस्ने हुन्छ। अब तर यहाँ त पोखरी त सब सुकाइदिएको रहेछ, सायद यिनीहरूले पोखरी क्लिन गर्नलाई नि हुनसक्छ, किनभने त्यत्तिकै सुकाउँदैन यिनीहरूले। एक राउन्ड यता लाउँ होइन, अनि त्यसपछि मजा लाग्ने। नेपालमा भइदिए यो हाँसलाई बाँकी राख्दैनन् होला, यहाँ चाहिँ हाँस त्यत्तिकै हुन्छ कि। गाइज यहाँ चाहिँ एक्सर्साइजको मेसिनहरू पनि राखिदिएको छ होइन, अनि एक्सर्साइज गर्न सक्नुहुन्छ तपाईँहरू पार्कमा आएर होइन, मजाले एक्सर्साइज गर्ने। अनि यो चाहिँ लेग गर्ने हो यहाँ होइन, यसो गरेर बसेर आफ्नो ज्यानलाई यसरी 1 2 3 4 यसरी गर्न सक्नुहुन्छ एक्सर्साइज।
साथीहरू, मैले तपाईँहरूलाई इक्विपमेन्ट देखाउँदै गर्दाखेरि चाहिँ त्यहाँ स्कुलको भाइ बहिनीहरू आए। अनिखेर स्कुलको भाइ बहिनीहरूलाई चाहिँ हामीले भिडियो खिच्न मिल्दैन उनीहरूको पर्मिसन बिना। अनिखेर त्यहाँ धेरै भएको भएर चाहिँ मलाई चाहिँ उनीहरूसँग पर्मिसन लिन पनि गाह्रो भयो, अनि त्यही भएर म त्यहाँ ठाउँबाट हिँडेँ कि।
गाइज मैले चाहिँ यहाँ भिडियो अफ गरेँ किनभने बच्चाहरू यहाँ खेलिरहेछन्, अनिखेर विदाउट पर्मिसन उनीहरूको चाहिँ भिडियो खिच्न मिल्दैन, अनि त्यसैले मैले भिडियो अफ गरेको छु। अब चाहिँ म यो ठाउँबाट हिँड्नेछु किनभने सबैजना यहाँ चाहिँ गेम खेलिरहेछन् है। कुनै दिन आएर यहाँ खेल्न पर्ने हुन्छ। बेलुका स्पेसल्ली दिउँसो आयो भने चाहिँ कोही पनि हुँदैन, अनि दिउँसो आएर यसो प्र्याक्टिस गर्नुपर्छ जस्तो। अहिले त बुढाबुढीहरू छ नि, दुईचोटि लडिसकेँ म त्यो ठाउँमा, त्यो खेल्ने ठाउँमा है, अनि त्यही भएर डर लाग्छ मलाई चाहिँ। ओहो नेपाली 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 टिका लगाएको त्यस्तो त्यस्तो देख्यो भने चाहिँ नेपाली नै हो कि जस्तो लाग्छ कि। यस्तो चक्का उठाउन मन लाग्छ कि अब आउँदैन। पहिला यो ठाउँमा आउँदाखेरि म त ला कहाँ आएँ कहाँ आएँ हराएँ यार भन्ने जस्तो लाग्थ्यो होइन। अनि साथीहरूको गाडीमा आउँदाखेरि ला यस्तो ठाउँमा त म गर्नै सक्दिनँ होला, हिँड्नै सक्दिनँ होला भन्ने लाग्थ्यो क्या मलाई। अनि अहिले त ए साइकल लिएर हिँड्ने भइसक्यो म, जे कुरा पनि टाइम लिएर रहेछ। स्कुल एरियामा चाहिँ 40मा कुद्नुपर्ने हुन्छ यहाँ। यो चाहिँ हस्पिटल एरिया हो होइन।
यहाँबाट सर्टकट रहेछ नि त, सर्टकट जाने नि हामी त होइन। सर्टकट पाएसम्म किन लामो बाटो जानु भन्ने चाहिँ हाम्रो मान्यता छ। त्यही अनुसारले हामी सर्टकट बाटो हिँड्दैछौँ। अब You can pass, you can pass, I have to go there. अब चाहिँ हामी घरतिर जाने तर्फतिर लाग्दैछौँ।
साथीहरू, म घर आइसकेपछि पनि मलाई साइकल चलाउन चाहिँ अलि रहर पुगिसकेको थिएन। अनि मैले त्यही घर वरिपरि नै एक दुई राउन्ड चाहिँ यसो साइकलमा हानिहालेँ अनि एकदम रमाइलो भएको थियो है त्यति बेला नि।
साथीहरू, अहिले चाहिँ म घर आइपुगिसकेको छु। अनि र अलिअलि गाह्रो पनि भयो, किनभने घर आउँदाखेरि त्यहाँनिर चाहिँ उकालो थियो अनि गाह्रो पनि भयो। अनि अलिअलि सँगसँग गर्दैछु। अनि लगभग लगभग आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हाम्रो घर वरिपरिको कुराहरू तपाईँहरूले हेर्नुभयो होला, अनि प्लिज कमेन्ट गरिदिनु होला। अनि यहाँसम्म हेर्नु भएको छ भने पक्कै लाइक गरिदिनु होला, मलाई हौसला मिल्छ। अनि फेरि हामी अर्को भिडियोमा त भेट्ने नै छौँ। अनि त्यतिन्जेलसम्म किप वाचिङ सुभाष खत्री भ्लग है त। Bye guys.